भएका निर्णय तत्काल सच्याउन पार्टी सभापति देउवालाई कंग्रेस जिल्ला सभापतिहरूको सुझाव। सुझाव कार्यान्वयन नभएसम्म पार्टीगत बैठकमा सहभागी नहुने वरिष्ठ नेता पौडेल पक्षको अडान कायमै। प्रदेश 3 को स्थायी राजधानी र नाम तोक्ने सम्बन्धमा प्रदेशसभामा प्रक्रिया सुरु। आगामी 5 वर्षमा प्रति व्यक्ति आय $1000 पुर्याउने लक्ष्यसहित प्रदेश 2 सरकारद्वारा पञ्चवर्षीय आवधिक योजनाको आधारपत्र सार्वजनिक। नेपालमा बसेर साइबर अपराध गरेको आरोपमा काठमाडौँबाट पक्राउ परेका 122 चिनिया नागरिकलाई स्वदेश फिर्ता पठाइयो। 4 वर्ष नेपाल आउन नपाउने। युक्रेनको बोइङ विमान इरानमा दुर्घटनाग्रस्त, विमानमा सवार 176 जनाको मृत्यु। र शहीद स्मारक ए डिभिजन लिगको पछिल्लो खेलमा 3 स्टार विजयी, च्यासलले पुलिससँग बराबरी खेल्दा सन्तोष साउखलाको कीर्तिमानी 100 गोल। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
नेपाली कंग्रेसका जिल्ला सभापतिहरूले पार्टीमा गुट उपगुट र भागभण्डाको राजनीति अन्त्य हुनुपर्ने निष्कर्ष निकालेका छन्। भागभण्डाका कारण केन्द्रीय समितिको पछिल्लो निर्णय आएको बताउँदै उनीहरूले एक भएर अघि बढ्न आग्रह सहितको प्रतिवेदन सभापति र वरिष्ठ नेतालाई बुझाउने भएका हुन्। केन्द्रीय समितिले गरेका निर्णयबारे धारणा बनाउन भन्दै संस्थापन इतर पक्षसँगको छलफलमा आएका सुझावलाई समेटेर उनीहरूले भोलि नै प्रतिवेदन बुझाउने बताएका हुन्। काठमाडौँ जिल्ला सभापति सबुज बानियाले बैठकमा सभापतिहरूले राखेको सुझावलाई समेटेर प्रतिवेदन बनाउन काभ्रे जिल्ला सभापति मधु आचार्यको संयोजकत्वमा प्रतिवेदन लेखन टोली गठन भएको बताउनुभयो। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा 3 दिनसम्म चलेको छलफलमा जिल्ला सभापतिहरूले राखेको सुझावका आधारमा पार्टी सभापति शेरबहादुर देउवाले निर्णय सच्याउनु पर्ने नेता मिनेन्द्र रिजालले दावी गर्नुभयो। विधानका धारा नै खारेज गरेर बहुमतका आधारमा भएको निर्णय नसचिए त्यसको प्रभाव तल्लो तहसम्म पुग्ने उहाँको भनाइ छ। यही पुस 11 गते केन्द्रीय समितिको बहुमतले 14औं महाधिवेशनको कार्यतालिका तय गर्दै विभाग थप गरी 47 पुर्याएको थियो। जिल्ला सभापतिहरूसँगको छलफलपछि वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीलाई विधिसम्मत तरिकाबाट चलाउनु पर्ने बताउनुभयो।
पार्टीलाई विधिसम्मत तरिकाबाट, पार्टीलाई पारदर्शी ढङ्गले, पार्टीलाई न्याय निष्पक्षताको आधारमा सञ्चालन गर्नुपर्छ र चाहिँ यसमा चाहिँ हाम्रो पूर्ण रूपले चाहिँ सहयोग रहन्छ भनेर उहाँहरूले जुन भन्नुभयो र यो 11 गतेको बैठक सचिनु, बैठकका निर्णय सचिनुपर्छ भन्ने जो हाम्रो चाहिँ भनाइ थियो त्यसमा उहाँहरूले चाहिँ थप बल थपिदिनु भएको छ र त्यसबाट हामी उत्साहित भएका छौँ। र वास्तवमा भन्ने हो भने अहिले जो चाहिँ केन्द्रीय समितिको नाउँमा जो निर्णयहरू चाहिँ भएका छन् ती पार्टीको हितमा छैनन्।
पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाले महाधिवेशन पार्टीका लागि उत्सव नै हुने भएकाले सभापतिले एकलौटी निर्णय गर्नु गलत भएको बताउनुभयो। आफ्नो गुट मात्र अटाउने गरी विधानको दफा निलम्बन गर्नु विधि विधान विपरीत हुने उहाँको तर्क थियो।
सहमतिबाट कार्यविधि कार्यतालिका बनाउने स्थापित मान्यतालाई गएको उहाँको 11 गतिको कार्य समितिको बैठकको बहुमतको निर्णयले तोडिदियो। महाधिवेशन नेपाली काङ्ग्रेसका केन्द्रीय नेता र सदस्यहरूको मात्रै सरोकारको विषय होइन, तमाम नेपाली काङ्ग्रेसका पार्टीका कार्यकर्ताहरूको, यसका समर्थकहरूको, शुभेच्छुकहरूको र लोकतन्त्रप्रति आस्था राख्ने आम नेपाली जनताको सरोकारको विषय हो। यो एउटा राष्ट्रिय चाड हो, राष्ट्रिय पर्व हो नेपाली काङ्ग्रेस पार्टीका लागि। राष्ट्रिय पर्वमा पुग्दाखेरि हाम्रो प्रतिस्पर्धा पनि हुन्छ। त्यो प्रतिस्पर्धा हामीले स्वच्छ बनाउन सक्नुपर्छ, निष्पक्ष बनाउन सक्नुपर्छ। त्यो निष्पक्षताको प्रारम्भ क्रियाशील सदस्यता छानबिन समितिबाट हुन्छ। विगतको स्थापित मान्यता, त्यो मान्यतालाई तोडेर केन्द्रीय कार्य समितिले यसपटक बहुमतबाट जुन निर्णय गर्यो त्यसले चाहिँ के छ भने महाधिवेशनको निष्पक्षतामाथि गम्भीर हाम्रो आशंका उत्पन्न भएको छ। आशंका मात्रै होइन, यस्तो परिस्थितिमा विवाद चरम उत्कर्षमा परेको वर्तमान परिस्थितिमा नेपाली काङ्ग्रेस पार्टीका सङ्गठनहरू एकताबद्ध भएर परिचालन हुन सक्ने स्थितिमा रहन्, म स्पष्ट भन्न चाहन्छु।
यसैबीच असन्तुष्ट जिल्ला सभापतिहरूले भोलि बिहान 10 बजे सभापति शेरबहादुर देउवालाई भेट्ने भएका छन्। सोही बेला प्रतिवेदन समेत बुझाउने तयारी जिल्ला सभापतिहरूको छ।
प्रदेश 3 को स्थायी राजधानी र नाम तोक्ने बारे प्रदेशसभामा प्रक्रिया सुरु भएको छ। सत्तापक्ष नेकपा र प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसबीच सहमति हुन नसक्दा प्रदेशसभा सुरु भएको झण्डै 2 वर्षसम्म नामाकरण र राजधानी तोक्ने विषय अन्यलमा परेको थियो। नेकपा सचिवालयले राजधानी हेटौडा र नाम बागमती राख्न प्रदेश सरकारलाई सिफारिस गरेपछि बल्ल प्रदेशसभामा सोबारे औपचारिक छलफल सुरु भएको हो। नेपाली कंग्रेसका सचेतक छिरिङ दोर्जे लामाले स्थायी राजधानी र नामाकरणबारे 27 गतेसम्ममा निर्णय हुने बताउनुभयो। प्रदेशसभा सचिवालयले छलफललाई औपचारिक रूपमा प्रदेशसभामा प्रवेश गराए पनि मतदानको मिति भने तोक्न सकेको छैन। सदनमा प्रदेशसभाले 2075 साल वैशाख 14 गते गठन गरेको स्थायी राजधानीको सम्भाव्यता अध्ययन गर्न गठित समितिले तयार पारेको प्रतिवेदनको आधारमा छलफल अगाडि बढेको छ। आजको बैठकमा बोल्ने प्रदेशसभा सदस्यहरूले काभ्रे, मकवानपुर, भक्तपुर र नुवाकोटको स्थान नै तोकेर राजधानी कायम हुनुपर्ने माग गरे। प्रदेश राजधानी सम्भाव्यता अध्ययन विशेष समितिका संयोजक दीपक निरौलाले प्रस्तुत गर्नुभएको प्रतिवेदनमाथिको छलफलमा भाग लिँदै सत्तारूढ नेकपाका सांसदहरूले समेत शीर्ष नेतृत्वबाट यसअघि आएका प्रतिबद्धता विपरीत स्थायी राजधानी र नाम निर्धारण हुन लागेको भन्दै आपत्ति जनाएका थिए। आज मात्र 21 जना सांसदहरूले आफ्नो धारणा राखेका छन्। सबैले राजधानी आफ्नो क्षेत्रमा लैजानुपर्ने दलिल प्रस्तुत गरेको सहकर्मी सुभाष बिडारीले जनाएका छन्। बैठकमा प्रदेश लोकसभा आयोग ऐन 2076लाई संशोधन गर्न बनेको अध्यादेश 2076 आन्तरिक मामिला तथा कानून मन्त्री शालिकराम जमकटेलले प्रदेशसभामा पेश गर्नुभएको थियो।
प्रदेश 3 को नाम नेवा तामसालिङ राख्नुपर्ने माग गर्दै हेटौडामा आज पनि प्रदर्शन भएको छ। आदिवासी जनजाति महासंघको नेतृत्वमा प्रदर्शन भएको हो। प्रदर्शनकारीहरूले प्रदेशसभा सचिवालय अगाडि पुगेर नाराबाजी समेत गरेका थिए। नेकपा सचिवालय बैठकले प्रदेशको नाम बागमती कायम गर्न लागेको र आफूहरूको पहिचान मेटिने भएकाले नेवा तामसालिङ राख्नुपर्ने उनीहरूको माग थियो। प्रदेश 3मा तामाङ र नेवार समुदायको बाक्लो बसोबास रहेको कारण आफूहरूको पहिचानमा आधारित नाम राख्नुपर्ने उनीहरूले बताएका छन्। प्रदेश नामाङ्कनको सन्दर्भमा नेकपा सचिवालयले गरेको निर्णय कार्यान्वयन नगर्न प्रदेश सभाका सभामुख सानुकुमार श्रेष्ठ मार्फत आग्रह गरिएको आदिवासी जनजाति महासंघ मकवानपुरका अध्यक्ष जङ्गबहादुर गुरुङले बताउनुभयो।
प्रदेश 2 को नीति तथा योजना आयोगले आगामी 5 वर्षमा प्रदेशको प्रति व्यक्ति आय 1000 अमेरिकी डलर पुर्याउने लक्ष्यसहित पञ्चवर्षीय आवधिक योजनाको आधारपत्र आज सार्वजनिक गरेको छ। कृषि उत्पादन, अन्तर्प्रदेश माग आपूर्ति, रोजगारी सृजना, औद्योगिकरणमा स्थानीय उत्पादन र गुणात्मक स्वास्थ्य शिक्षामा लगानीलाई प्राथमिकतामा राख्दै आयोगले पहिलो आवधिक योजना ल्याएको हो। आगामी 5 वर्षमा 11% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिएको नीति आयोगका उपाध्यक्ष डाक्टर भोगेन्द्र झाले बताउनुभयो। यस्तै 27.7% रहेको गरिबी दर घटाएर 21%मा झार्ने योजनामा उल्लेख छ। प्रदेश सरकारको पहिलो पञ्चवर्षीय आवधिक योजनाको आधारपत्र सार्वजनिक गर्दै मुख्यमन्त्री लालबाबु राउतले सरकारले आवधिक योजनाको आधारमा अबको नीति तथा कार्यक्रम तयार पार्ने बताउनुभयो।
काठमाडौँबाट पक्राउ परेका 122 चिनिया नागरिकलाई अध्यागमन विभागले आज चीन पठाएको छ। चीनबाट आएका दुईवटा चार्टर जहाज मार्फत उनीहरूलाई अघि साँझ डिपोर्ट गरिएको अध्यागमन विभागले जनाएको छ। अध्यागमन विभागको समन्वयमा काठमाडौँ प्रहरीले 122 चिनिया नागरिकलाई कडा सुरक्षाका बीच विमानस्थल पुर्याएको थियो। काठमाडौँमा बसी चीनमा साइबर अपराध गरेको अभियोगमा यही पुस 7 गते पक्राउ परेका चिनिया नागरिकलाई प्रहरीले अभद्र व्यवहारको मुद्दा दर्ता गरी 2 साता हिरासतमा राखेको थियो। अभद्र व्यवहार मुद्दामा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा जनही 1000 जरिवाना तिरेर गत आइतबार रिहा भएका उनीहरूलाई सोही दिन अध्यागमन विभागले नियन्त्रणमा लिएको थियो। अध्यागमनले पनि हिजो भिजा बाँकी रहेकाको हकमा 1000 र अन्यको हकमा 2000 जरिवाना लिएर 4 वर्ष नेपाल आउन प्रतिबन्ध लगाउँदै आज चीन फिर्ता पठाएको हो।
झापास्थित बीएनसी मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाईले सम्बन्धन दिलाउन चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष श्रीकृष्ण गिरीले 20 करोड रकम मागेको आरोप लगाउनु भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरेर प्रसाईले उपाध्यक्ष गिरीले गत मङ्सिर 15 गते काठमाडौँको द्वारिकाज होटलमा भेटेर 20 करोड मागेको आरोप लगाउनुभयो।
लिने दिनेको कुरामा कसैको प्रमाण हुँदैन। आजसम्म प्रमाण भनेका कुरा दिँदाखेरिको अवस्थामा लगेर समाउने कुरा हुन्छ। अब त्यो हाम्रो भएको छैन। हाम्रो जम्मा जम्मी कुरा मात्रै भएको उहाँले भन्नुभएको। त्यसले गर्दाखेरि पुष्टिको कुरा अब मैले टेप गरेको छैन, टेपको कुरो भएन, मलाई त्यो हुन्छ भन्ने मलाई थाहा पनि भएन, न म प्रिपेयर भएर जान्थेँ। र यो लिने दिनेको कुरामा आजसम्म प्रमाण भएका छैनन्। होइन भने उहाँलाई र मलाई फेस टु फेस राखिदिनुहोस् न, सकिहाल्यो नि कुरो। अनि उहाँले आँखा जुधाएर कुरा गर्न सक्नुहुन्छ कि हुँदैन? उहाँले पनि त होइन भनेर भन्नुहुन्छ, कसरी होइन भन्नुहुन्छ त?
गिरीले नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठ र शिक्षा मन्त्री गिरिराज मणि पोखरेललाई समेत पैसा बुझाउनु पर्ने भन्दै रकम मागेको आरोप प्रसाईले लगाउनुभयो। नगद रकम दिन नसके मेडिकल कलेजको 10% सेयर आफ्नो नाममा गरिदिन आग्रह गरेको समेत प्रसाईले सुनाउनुभयो। यसैबीच उपाध्यक्ष डाक्टर गिरीले बीएनसी मेडिकल कलेजका सञ्चालक प्रसाईसँग रकम मागेको आरोपको खण्डन गर्दै प्रसाई विरुद्ध कानूनी उपचारको बाटो अवलम्बन गर्ने चेतावनी दिनुभएको छ। प्रसाईले पत्रकार सम्मेलन गरेर आरोप लगाएको केही घण्टापछि नै गिरीले द्वारिका होटल नै नगएको दावी गर्नुभयो।
यो साह्रै गलत र साह्रै नै यो अपराधपूर्ण छ। उहाँले लगाएका आरोपसम्म कुनै पनि सत्यता छैन। यो एकदमै झुटा र कपोलकल्पित छन्। उहाँले भनेको कुराहरूमा मसँग चाहिँ द्वारिकामा भेट्यो भन्नुभएको छ। म द्वारिका होटलमा नगएको वर्षौँ भइसक्यो। उहाँसँग अफिसमा जुन बेला दर्ता गर्न आउनु भएको थियो त्योभन्दा बाहेक उहाँको अनुहार मैले देखेको पनि छैन। यी सबै कुराहरू बनावटी, कपोलकल्पित र झुटा आरोपहरू हुन्।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। शान्ति स्थापनार्थ इराकमा खटिएका नेपाली शान्ति सैनिकलाई सतर्क रहन नेपाली सेनाले निर्देशन दिएको छ। अमेरिकी कारवाहीमा इरानी सैन्य कमान्डर कासिम सुलेमानी मारिएको आक्रोशमा इरानले अमेरिकी सेनाको बेस क्याम्पमा मिसाइल आक्रमण थालेपछि नेपाली सेनाले इराकको किर्कुक र इरबिलमा खटिएका आफ्ना सैनिकलाई सतर्कता अपनाउन निर्देशन दिएको हो। इराकमा तैनात नेपाली सेनाको गार्ड युनिट लगायत लेबनन र सिरियामा खटाइएका नेपाली सेनाका युनिटमा पनि विशेष सतर्कता अपनाउन निर्देशन दिएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। निर्देशनालय आज विज्ञप्ति जारी गरी अहिलेसम्म नेपाली शान्ति सैनिक सकुशल रहेको पनि जनाएको छ।
बुढीगण्डकी जलविद्युत आयोजना प्रभावित धादिङ र गोर्खाका जग्गा धनीलाई मुआब्जा लिन सरकारले लाल पूर्जा बुझाउन आह्वान गरेको छ। सबैभन्दा पछि मात्र मुआब्जा निर्धारण भएको गोर्खा र धादिङतर्फका आरुघाट बजारसँगै खहरे बजारका करिब 3200 कित्ता जग्गाको लाल पूर्जा बुझाउन प्रभावितहरूलाई आह्वान गरेको हो। आयोजना इकाइ संयोजक कृष्णबहादुर कार्कीले धादिङको सिउरेनिटार स्थित वातावरण मुआब्जा वितरण पुनर्वास तथा पुनर्स्थापना इकाइ कार्यालयमा लाल पूर्जा बुझाउनेको भीड लागेको बताउनुभयो। हालसम्म आयोजनाले गोर्खा र धादिङतर्फको 46,000 रोपनी जग्गाको 26 अर्ब 31 करोड रुपियाँ मुआब्जा वितरण गरिसकेको भन्दै उहाँले बाँकी 12,000 रोपनी मध्ये अधिकांश जग्गाको लाल पूर्जा नभएको बताउनुभयो।
राजमार्ग अतिक्रमण गरी बनाइएका घर टहरा जिल्ला प्रशासन कार्यालय सिराहाले स्थानीय तहको समन्वयमा हटाउन सुरु गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बन्दीपुरदेखि लाहान नगर क्षेत्रसम्म 42 किलोमिटर दूरीमा अतिक्रमण गरी बनाइएका घर टहरा हटाउन सुरु गरिएको हो। राजमार्गमा पर्ने लाहान, गोलबजार, मिर्चैया, कर्जन्हा नगरपालिकासँग समन्वय गरी एकसाथ घर टहरा हटाउन थालिएको प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले जानकारी दिनुभयो। यसअघि राजमार्गका दुवैतर्फ 82 फिटभित्र बनाइएका घर टहरा, व्यापारिक सामग्री र अन्य वस्तुहरू भए हटाउन 15 दिनको समयावधि दिइएको थियो, तर नहटाएपछि प्रशासनले डोजर लगाएर हटाउन सुरु गरेको प्रजीय अधिकारीले बताउनुभयो। राजमार्ग आसपासमै सवारी आवागमन प्रभावित गर्ने गरी लाग्दै आएको हाट बजारलाई समेत स्थानीय तह र प्रशासनले व्यवस्थित गरेको छ। नगरपालिकाले नगर क्षेत्रभित्र जथाभावी थुपारिएका गिट्टी बालुवा लगायत निर्माण सामग्री पनि हटाउन सुरु गरेको छ।
जन्मदर्ताको प्रमाणपत्र दिन सेवाग्राहीबाट 2 लाख रुपियाँ घुस लिएको दावीसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सप्तरीको महादेवा गाउँपालिका 6 का वडा सचिव नवनाथ मिश्र विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। यस्तै कर्णाली प्राविधिक शिक्षालयमा कार्यरत कृषि प्रशिक्षण सहायक पदमा कार्यरत गंगाराज शाही, कृषि परीक्षा सहायक तथा निरीक्षक चन्द्र सिंह खत्री विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। कृषितर्फको डिप्लोमा आईएससी एजी प्रथम वर्षको बाह्य परीक्षामा परीक्षार्थीको उत्तर पुस्तिका प्रलोभनमा पारेर परिवर्तन गरेको दावीसहित आयोगले उनीहरूसहित टङ्कप्रसाद चौलागाई विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। यसैबीच 15,000 रुपियाँ घुस लिएको आरोपमा पक्राउ परेका जिल्ला प्रहरी कार्यालय बारामा कार्यरत प्रहरी जवान सरोज कुमार यादव विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर भएको छ। स्याङ्जा स्थित वडा प्रहरी कार्यालय वालिङका प्रहरी निरीक्षकलाई 15,000 रुपियाँ घुस दिन खोज्ने गोरु व्यापारी जहरुद्दिन तेली विरुद्ध पनि आरोपपत्र दायर भएको छ। सर्लाहीका श्यामकुमार श्रेष्ठ विरुद्ध पनि आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। इलाका प्रहरी कार्यालय हरिवनका प्रहरी निरीक्षकलाई 10,000 रुपियाँ घुस दिन खोजेको आरोप श्रेष्ठमाथि छ। यसैबीच पश्चिम नवलपरासी स्थित भूमि सुधार तथा मालपोत कार्यालयका खरिदार नेत्रबहादुर चौधरी सेवाग्राहीसँग 40,000 रुपियाँ घुस लिएको आरोपमा पक्राउ परेका छन्।
उदयपुरको ताप्ली गाउँपालिका 2 धपेनीमा आज साँझ जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। 4 जना गम्भीर घाइते छन्। रामपुर झिल्केबाट बछाङ जाँदै गरेको मे 1 ज 2662 नम्बरको जीप सडकबाट झण्डै 150 मिटर तल खसेको थियो। मृतकको शनाखत हुन बाँकी रहेको डीएसपी प्रेमसागर केसीले बताउनुभयो। दुर्घटनामा गम्भीर घाइते चालक आशिष मगर, मतीलाल राई, बाबु राई र रसमाया राईलाई उपचारका लागि कटारी अस्पताल लगिएको छ। आजै साँझ गाईघाटबाट चुहाडे जाँदै गरेको 101 ह 3811 नम्बरको अटो अनियन्त्रित भई दुर्घटना हुँदा त्रियुगा नगरपालिका 7 की 20 वर्षीय सीमा दनुवारको मृत्यु भएको छ। 3 जना घाइते छन्। घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको छ।
अब केही समाचार संक्षेपमा। अस्ट्रियाका लागि नेपाली राजदूतमा प्रकाश कुमार सुवेदी नियुक्त हुनुभएको छ। उहाँलाई ग्रीस मामिला हेर्ने जिम्मेवारी पनि दिएको छ। यस्तै गणेश प्रसाद ढकाल थाइल्याण्डको राजदूत नियुक्त हुनुभएको छ। उहाँले सिंगापुरको गैर आवासीय राजदूतको जिम्मेवारी पनि सम्हाल्नुहुनेछ।
पश्चिमी न्यूनचापीय प्रणालीका कारण काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानमा वर्षा भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार भोलि पश्चिमबाट मौसममा सुधार देखिए पनि पर्सि शुक्रबारसम्मै पानी पर्ने सम्भावना छ।
प्रस्तावित सूचना प्रविधि विधेयक नेपालको संविधानले सुनिश्चित गरेको अभिव्यक्ति स्वतन्त्रता र लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको भन्दै फिर्ता लिन साझा पार्टीले सरकारको ध्यानाकर्षण गराएको छ। प्रस्तावित सूचना प्रविधि विधेयक तुरुन्त फिर्ता लिएर विज्ञहरूसँगको सुझावमा संशोधित विधेयक ल्याउन सरकारसँग साझाले माग गरेको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले थप 21,600 गुनासो सम्बोधन गर्दै 841 जना नयाँ लाभग्राही कायम गरेको छ। 836 जनालाई प्रबलीकरणको सूचीमा समावेश गर्दै प्राधिकरणको कार्यकारी समिति बैठकले 18,200 जना गुनासोकर्तालाई गैर लाभग्राही कायम गर्ने निर्णय गरेको सहप्रवक्ता मनोहर घिमिरेले बताउनु भएको छ।
निर्वाचित भएदेखि नै रोल्पाको सुनिल स्मृति गाउँपालिकाका जनप्रतिनिधिबीच मनमुटाव हुँदै आएको छ। विकास निर्माणका योजना र प्रक्रियाबारे केही वडा अध्यक्ष र गाउँपालिकाका अध्यक्ष उपाध्यक्षबीच सम्बन्ध सुमधुर बन्न सकेको छैन। गाउँपालिकाको पूर्व प्रस्तावित नाम बदलेर व्यक्तिको नाम राख्न खोजेदेखि नै जनप्रतिनिधिबीच विवाद भएको हो। सो गाउँपालिकाका 8 मध्ये 1, 2, 3 र 4 नम्बर वडामा कंग्रेसले जितेको थियो।
लागु औषध 224 ग्राम खैरो हेरोइन सहित प्रहरीले काठमाडौँबाट 20 वर्षीय आशिष थापा र 19 वर्षीय ऋतुहाङ लावतीलाई नियन्त्रणमा लिएको छ। मकवानपुर र धादिङबाट पनि प्रहरीले लागु औषध गाँजा र चरेसहित 3 जनालाई पक्राउ गरेको छ।
बढ्दो सवारी चाप र पार्किङको समस्या कम गर्न इटहरी उपमहानगरपालिकाले करिब 10 करोड रुपियाँ लागतमा स्मार्ट पार्किङ निर्माण गर्ने भएको छ। उपमहानगरले वडा नम्बर 4 ट्याङ्ग्रा खोला उत्तर पूर्वमा रहेको 2 कट्ठा जग्गामा 6 तलाको स्मार्ट पार्किङ निर्माण प्रक्रिया सुरु गरेको उपमहानगरका इन्जिनियर जीवन घिमिरेले बताउनुभयो।
र 15 करोड बराबरको कारोबार गर्दै लगानी लुम्बिनीमा समृद्धि देशमा भन्ने नारासहित औद्योगिक व्यापार मेला आज बुटोलमा सकिएको छ। करिब 5 लाखले अवलोकन गरेको मेलामा कृषि, गार्मेन्ट, होटल, इलेक्ट्रोनिक्स, प्रविधि तथा परामर्श, हस्तकला, अटो, महिला उद्यमी, पर्यटन लगायतका 500 स्टल सहभागी थिए।
कान्तिपुर डायरीमा अब धनगढी डायरीको पालो।
धनगढी डायरीबाट अर्जुन शाहको नमस्कार। नेपाल भ्रमण वर्ष 2020 सुरु भए यता सुदूरपश्चिममा दैनिक 1000 भन्दा बढी पर्यटक आइरहेका छन्। यहाँ आउने धेरैजसो पर्यटक भारतका छन्। उनीहरू डडेलधुरासम्म पुगेर फर्किने गरेका छन्। प्रदेश ट्राफिक कार्यालयको तथ्याङ्क अनुसार धनगढीको त्रिनगर, महेन्द्रनगरको गड्डाचौकी र टिकापुरको खक्रौला नाकाबाट प्रत्येक दिन 1000 भन्दा बढी भारतीय पर्यटक आइरहेका छन्। भ्रमण वर्षको पहिलो दिन पुस 16 गते 1080 जना पर्यटक सुदूरपश्चिम प्रदेशमा आएको ट्राफिक प्रहरीका प्रदेश प्रमुख प्रहरी उपरीक्षक लोकेन्द्र श्रेष्ठले बताउनुभयो। सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयले 2 महिना अघि विभिन्न जिल्लाका स्वास्थ्य संस्थालाई वितरण गरेका एम्बुलेन्स पुराना मोडेलका र काम नलाग्ने खालका रहेको खुलेको छ। भारतीय टाटा कम्पनीद्वारा उत्पादित ती एम्बुलेन्स 2014 मोडेलका ट्रक रहेको खुलासा भएको हो। टाटाले त्यसको उत्पादन र बिक्री वितरण समेत बन्द गरिसकेको छ। भन्सार शुल्क समेत गरी 18,85,000मा उपलब्ध हुने भए पनि मन्त्रालयले 39,07,000का दरले 16वटाको 6,35,20,000मा खरिद गरेको बुझिएको छ। प्रहरीले बुधबार धनगढीबाट 7 जना जुवाडेलाई पक्राउ गरेको छ। धनगढीको चटकपुरमा रहेको सागर होटेलबाट उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। पक्राउ पर्नेहरूमा ललित सिंह धामी, नरेश खत्री, हरेन्द्र कार्की, पदमराज जोशी, पदमराज भट्टराई, दीपक विष्ट र पदमचन्द रहेको प्रहरीले जनाएको छ। कैलालीको गोदावरी धाममा माघे संक्रान्तिमा 12 राशि दर्शन मकर मेला आयोजना हुने भएको छ। पुस 29 गतेदेखि सुरु हुने मेलामा 12 राशि, नवग्रह र 27 नक्षत्र गरी धार्मिक अनुष्ठान सञ्चालन गरिने गोदावरी धाम विकास समितिका अध्यक्ष पदमराज जोशीले जानकारी गराउनुभयो। गोदावरीमा हरेक 12 वर्षमा कुम्भ मेला, 6 वर्षमा अर्धकुम्भ र हरेक वर्ष मकर मेला लाग्ने गरेको छ। हवस् त, धनगढी डायरीबाट अर्जुन शाहलाई बिदा दिनुहोस्। नमस्कार।
धनगढी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। सुनको मूल्यमा पुनः नयाँ कीर्तिमान कायम भएको छ। आज एकै दिन प्रति तोला 1000 रुपैयाँले बढेर 76,500 पुगेको छ। सोमबार प्रति तोला 76,000 रुपैयाँ कायम भएको सुनको मूल्य हिजो भने 500 रुपैयाँले घटेको थियो। अमेरिका र इरान बीचको युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा सुनको माग बढेको र यसको असर नेपाली बजारमा परेको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सुनको मूल्यमा भारी वृद्धि भएपछि कारोबार ठप्प भएको महासंघका महासचिव धर्मसुन्दर बज्राचार्यले जानकारी दिनुभयो। सुनको मूल्यमा अझै वृद्धि हुन सक्ने उहाँले बताउनुभयो। यही पुस 1 गते 71,500 पुगेको सुनको मूल्यमा त्यस यता भने क्रमशः वृद्धि हुँदै आएको छ। सुनसँगै चाँदीको मूल्य पनि प्रति तोला 20 रुपैयाँले बढेर आज 920 रुपैयाँ कायम भएको महासंघले जनाएको छ।
लगातार 3 दिन उकालो लागेको धितोपत्र बजारमा चौथो दिन आज भने गिरावट आएको छ। बजार परिसूचक नेप्से 7.32 अङ्कले घटेर 1209.60 बिन्दुमा पुगेको छ। नेप्सेमा गिरावट आएसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा 27 करोड रुपियाँले घटेको छ। 16.23 अङ्कले उकालो लागेको नेप्सेमा हिजो 1 अर्ब 10 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 172 कम्पनीका 10,035 कारोबारबाट 21,85,397 किता सेयर किनबेच भए, जस अन्तर्गत 73 करोड 85 लाख रुपियाँ बढीको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब मुलुक बाहिरका प्रसङ्ग। युक्रेन एयरलाइन्सको बोइङ विमान इरानमा दुर्घटना हुँदा 176 जनाको मृत्यु भएको छ। जहाजमा सवार 167 यात्रु र 9 जना चालक दलका सदस्य गरी 176 जनाको मृत्यु भएको इरानको सरकारी समाचार संस्था इस्लामिक रिपब्लिक न्युज एजेन्सीले उल्लेख गरेको छ। विमानमा 82 जना इरानी, 63 जना क्यानेडियनी र 11 युक्रेनी, 10 स्विडेन्स र 4 अफगान तथा बेलायत र जर्मनका 3-3 जना नागरिक सवार थिए। तेहरान स्थित इमाम खोमेनी विमानस्थलबाट युक्रेनको राजधानी किभका लागि उडेको जहाज दुर्घटनामा परेको हो। तेहरान स्थित युक्रेनको दूतावासले विमानको इन्जिनमा खराबी आएर दुर्घटना भएको बताउँदै सो घटनाको आतंकवादसँग कुनै सम्बन्ध नरहेको बताएको छ।
अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलको पछिल्लो खेलमा थ्री स्टार विजयी भएको छ। नेपाल पुलिस र च्यासल युथ क्लबले भने बराबरी खेल्दै अङ्क बाँडेका छन्। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको पहिलो खेलमा थ्री स्टारले ब्रिगेड बोइज क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्यो। जितपछि 10 अङ्क भएको ललितपुरे क्लब तेस्रो स्थानमा उक्लिएको छ। ब्रिगेड 6 अङ्कमा सातौं स्थानमा छ। थ्री स्टारको जितमा 15 मिनटमा सुशान्त श्रेष्ठ, 41औं मिनटमा अनन्त तामाङ र 58औं मिनटमा वासु हजमतले गोल गरे। 90औं मिनटमा रोशन राणाले ब्रिगेडका लागि सान्त्वना गोल फर्काएका थिए। सोही मैदानमा भएको दोस्रो खेलमा दुई पटक अग्रता लिएर पनि नेपाल पुलिस च्यासल क्लबसँग अङ्क बाँड्न बाध्य भयो। सन्तोष साउखलाले लिगमा कीर्तिमानी 100 गोल पूरा गरेको दिन च्यासलले पुलिससँग बराबरी खेल्दै अङ्क बाँडेको हो। 5औं मिनटमा निरकुमार राईको गोलबाट पुलिसले अग्रता बनाए पनि 17औं मिनटमा सन्तोषले गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। 41औं मिनटमा सुमन लामाले गोल गरेपछि पुलिस दोस्रो पटक अग्रता बनाउन सफल भयो। तर सन्तोषले 50औं मिनटमा दोस्रो गोल गरेपछि च्यासल अङ्क खोज्न सफल भयो। बराबरीपछि पुलिसको 8 र च्यासलको 5 अङ्क भएको छ।
सन्तोष साउखल ए डिभिजन लिगमा 100 गोल पूरा गर्ने पहिलो खेलाडी बनेका छन्। जारी कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिगको सुरुवाती दुई खेलमा 3 गोल गरेर 99 गोल पुर्याएका च्यासल युथ क्लबका फरवार्ड सन्तोषलाई 1 गोल थप्न 3 खेल कुर्न पर्यो। अघिल्ला दुवै खेलमा गोलविहीन भएका सन्तोषले आज नेपाल पुलिस विरुद्ध 2 गोल गर्दै लिगमा 101 गोल गर्ने कीर्तिमान आफ्नो नाममा लेखाए। खेलपछि आयोजित पत्रकार सम्मेलनमा उनले आफ्नो योजना 100 गोल पुर्याउने भन्दा पनि टिमलाई जिताउने नै भएको बताए।
अब 100 गोल पुऱ्याउनु भन्दा पनि आफ्नो टिमलाई जिताउनु कसरी जिताउनु भनेर सोचिरहेको थिएँ। त्यो 100 गोललाई चाहिँ मैले त्यति इम्पोर्टेन्ट चाहिँ खासै दिएको छैन। टिमलाई चाहिँ कसरी जिताउने र टिमलाई कसरी माथि पुऱ्याउने मात्र त्यति मात्र सोचिरहेको।
डेढ दशकको लामो फुटबल करियरमा 10वटा लिग खेलेका उनले 4वटा क्लब चहारिसकेका छन्। थ्री स्टारबाट 2060 सालमा ए डिभिजन लिगमा डेब्यू गरेका सन्तोषले सशस्त्र प्रहरी र मनाङ मर्स्याङदीबाट पनि खेलेका छन्। लामो समय थ्री स्टारमा बिताएका सन्तोषले 71 गोल ललितपुरे क्लबबाट गरे। मनाङको जर्सीमा 16 गोल र एपिएफबाट 6 गोल गरेका सन्तोषले गत सिजन च्यासलबाट 3 र यो वर्ष 5 गोल गरिसकेका छन्। तर उनी आफै 100 गोलभन्दा पनि 50 गोल गर्दा बढी सन्तुष्टि र खुसी प्राप्त भएको बताउँछन्।
फिलिङ त एज नर्मल 100 भन्दा पनि लास्ट 50 गोल पुऱ्याउँदाखेरि त एक्साइटेड भयो क्या, तर 100लाई चाहिँ त्यस्तो इम्पोर्टेन्ट चाहिँ त्यस्तो खासै छैन। यो अब 100 भयो भने जस नयाँ अब आउने प्लेयरहरूलाई चाहिँ जस अझै राम्रो गरेर यसलाई पनि तोडेर होइन, जस उनीहरूको लागि एउटा मोटिभेसन टाइपको हुनसक्छ जस्तो लाग्छ।
ए डिभिजन लिगमा 50 गोल कटाउने खेलाडीहरूमा बसन्त थापा, रमेश बुढाथोकी, सुरेन्द्र तामाङ र जीवेश पाण्डे छन्। बीचमा 5 वर्ष लिग नहुँदा सन्तोष जापान हानिएका थिए। समयमै र निरन्तर लिग भए युवा खेलाडीले आफ्नो कीर्तिमान भङ्ग गर्नेमा सन्तोष आशावादी छन्।
मेबी लिग कन्टिन्यू भयो भने चाहिँ कुनै न कुनै प्लेयरले चाहिँ गर्न सक्छ जस्तो लाग्छ।
विभागीय टोली नेपाल एपीएफ र त्रिभुवन आर्मी क्लबले न्यू डायमन्ड खुल्ला राष्ट्रिय महिला भलिबल प्रतियोगितामा विजयी सुरुवात गरेका छन्। विभागीय टोलीहरूले 3-0को सहज जित हात पारेका हुन्। काठमाडौँको गोङ्गबो स्थित ढोरपाटन स्पोर्ट्स क्लबको भलिबल कोर्टमा एपीएफले टप्स स्कुललाई 25-11, 25-10 र 25-6 को सेटले हरायो। आज भएको दोस्रो खेलमा त्रिभुवन आर्मी क्लबले पारामाउन्ट इङ्ग्लिस बोर्डिङ स्कुलमाथि 25-11, 25-10 र 25-6 को सहज जित हात पार्यो। यसैबीच आयोजक न्यू डायमन्ड एकाडेमी र नेपाल पुलिस क्लब बीचको खेल भने वर्षाका कारण स्थगित भएको छ। चौथो सेट जारी रहँदा वर्षा भएपछि खेल रोकिएको हो। अघिल्ला 3 सेटमा भने न्यू डायमन्ड 2-1ले अघि थियो।
नेपाल पुलिस क्लबले सुनसरीमा जारी मनमोहन मेमोरियल एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा विजयी सुरुवात गरेको छ। समूह बीको पहिलो खेलमा पुलिसले आज कर्णाली प्रदेशलाई 267 रनको फराकिलो अन्तरमा पराजित गर्यो। पुलिसले दिएको 347 रनको लक्ष्य पछ्याएको कर्णाली 27 ओभर 1 बलमा 79 रनमा अल आउट भयो। 7 जनाले दोहोरो अङ्कको स्कोर नगरेको कर्णालीको इनिङ्समा राज शाहले 23 रन जोडे। कर्णालीलाई सस्तैमा समेट्न ललित भण्डारी, मन्जित श्रेष्ठ र सागर ढकालले समान 2 विकेट लिए। यसअघि इनरुवा रङ्गशालामा पहिले ब्याटिङ गरेको पुलिस इनिङ्सको 3 बल बाँकी छँदा 346 रनमा अल आउट भएको थियो। कुशल भुर्तेलले 78 र सुनिल धमलाले 70 रन बनाए। कर्णाली प्रदेशका रविन्द्र शाहीले 3, युनिस सिंह र राज शाहको नाममा समान 2 विकेट रह्यो।
हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी प्रिन्स र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।